कसले भन्छ बोस नेपाली सिनेमाले कहिले पनि 100 करोड कमाउन सक्दैन? हाँ त बोस, तपाईँले पनि यही सोच्नु भएको छ भने बजारमा दिमाग र आँखा घुमाउन पाउनु भएको छैन। आजभन्दा 2 वर्ष अगाडि यानि कि 2081 को कार्तिक 15 गते कसले सोचेको थियो नेपाली सिनेमाले नयाँ तरङ्ग ल्याउँछ भनेर? कार्तिक 15 गते छोडिदिनुहोस्, कार्तिक 25 गतेसम्म पनि कसैले कल्पना गर्न सकेको थिएन कि नेपाली सिनेमाले लगभग 100 करोडको व्यापार गर्न सक्छ भनेर। 2081मा बनाएको आफ्नो इतिहासलाई आफै तोड्नको लागि फेरि पनि रेडी बनेर आइसकेको छ सेभेन सी सिनेमा। राइटर उही, प्रोड्युसर उही अनि म्युजिक डाइरेक्टर उही। म्युजिक डाइरेक्टर भन्दा एउटा कुराको याद आयो, रोल नम्बर 1 को टिजर हेरिरहँदाखेरि तपाईँको मनमा म्युजिकलाई लिएर केही कुरा खेल्यो कि खेलेन? बोस, मेरो मनमा त भरभर्ती कुराहरू खेलिरहेको थियो। एउटा गरिब परिवारमा जन्मिएको सानो बालक र त्यो बालकको स्टडीको बारेमा यो चलचित्रलाई खेलाउने प्रयास गरिएको छ। यस चलचित्रको टाइटलै रोल नम्बर 1 राखिएको छ, किनकि रोल नम्बर 1मा पुग्नको लागि हरेक मान्छेहरू स्ट्राटेजिकल्ली रूपमा एकदमै प्रयास गर्ने गर्दछन्। तर यस चलचित्रको स्टोरी भने उल्टो छ बोस। रोल नम्बर 1 बन्नको लागि एउटा स्टुडेन्टले प्रयास गरिरहेको छैन, तर रोल नम्बर 1 बन्नदेखि भाग्ने प्रयास गरिरहेको छ। सायद यो चलचित्रको स्टोरी यो हुन सक्छ। जसरी अरू स्टुडेन्टहरू रोल नम्बर 1 हुनको लागि प्रयास गरिरहेका हुन्छन्, मेहनत गरिरहेका हुन्छन्, तर यो चलचित्रमा पढिरहेको स्टुडेन्टले भने अन्य स्टुडेन्टहरूभन्दा धेरै फरक तरिकाले स्टडी गर्छ भन्ने मैले फिल गरेको छु। स्टोरी वाइजको कुराकानी गर्ने हो भने सेम स्टोरी राइटरले लेखेको स्टोरी हो यो। सो त्यस कारणले गर्दाखेरि पूर्णबहादुरको सारङ्गीको झझल्ती याद आइरहेको थियो मलाई। त्यस्तै म्युजिक डिरेक्टर पनि सेम भएको कारणले गर्दाखेरि मलाई काँधेकुरी गीतको एकदमै झझल्ती याद आइरहेको थियो। जसरी मलाई पूर्णबहादुरको सारङ्गीको गीतको स्टोरीको र साथसाथमा पूर्णेको याद आइरहेको थियो, तर त्यो यादलाई मेटाउनको लागि एउटा क्यारेक्टरले निकै ठुलो भूमिका खेलेको छ। को भाइ यो फुच्चे, जसले सिनेमा इन्डस्ट्रीका अम्बानीहरूको निध हराम गरिदिएको छ। आफूले आफूलाई एकदमै ठुलो सेलिब्रेटी र आफूले आफूलाई एकदमै ठुलो सुपरस्टार ठान्नेहरूको लागि एकदमै च्यालेन्जिङ दिन आइसकेको छ। किनकि 10-12 वर्षको एउटा फुच्चेले यति राम्रो अभिनय गरिरहेको छ कि ठुल्ठुला भनिएका हरेक सुपरस्टारहरूले उसँग अभिनय सिक्न जानुपर्ने हुन्छ। के छ सुपरस्टार बोसहरू, फुच्चेसँग एक्टिङ सिक्नको लागि जाने तयारी गर्ने होइन? कापी कलम रेडी गरो। जेठ 15 गते यो फुच्चेले देशभरि मात्र होइन, इन्टरनेसनल रूपमा नेपाली सिनेमालाई चिनाउने प्रयास गर्नेछ। म यति कुरा चाहिँ दावाका साथ भन्न सक्छु कि यति राम्रो अभिनय गर्ने यी फुच्चे भाइलाई जोन योन्जनले रस निस्किने गरी निचोरेको पाइएको छ। त्यस्तै प्रशान्त शिवाकोटी, जसले यो चलचित्रमा म्युजिक भरेका छन्, ऊ त झन् लेजेन्डरी क्रिएटर भइहाले। उनले पूर्णबहादुरको सारङ्गीदेखि आफूले आफूलाई प्रमाणित गरिसकेका छन्। साना फुच्चे निर्भीक रेग्मी र ठुला कलाकार मुकुन्द भुसालले यो चलचित्रलाई एकदमै राम्रो कलर भर्ने प्रयास गरेका छन्। यो कुरालाई भने एकदमै सल्युट गर्न चाहन्छु। हेलो मेकर, जेठ 15 गतेको लागि दुईवटा टिकट आजै मलाई उपलब्ध गराउनु होला, बरु डबल पैसा तिर्न तयार छु। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।